यो खोलाको सबै त्यहाँ हाल्नुपर्छ।
पुलै नभइकन कसरी यो जम्मै त्यो कङ्क्रिट जान्छ त भित्र?
त्यो खोलाको हालिसक्ने अनि त्यहाँबाट भत्काउने।
खोलाको यो भएर राखेको हो कि हामीले, बुझ्नुभयो नि तपाईँले?
ऊ यहाँबाट यसरी यता जाँदाखेरि चाहिँ योबाट यसो जाँदाखेरि त्यता
हजुर। ए, त्यहाँबाट निस्केर यता जाँदा।
कताबाट निस्क्यो उतै हो क्या अरे। यहाँबाट चाहिँ यसो उता फर्किँदाखेरि यो पानीको लेभल र त्यो स्ल्याबको लेभल एउटै रहेछ कि, अनि त्योबाट पसेको।
हजुर हजुर हजुर।
अहिले बाटोको दुर्गति हेर्नु यहाँ,
त्यो खोलिदिएको भए पहिले नै भने बालक चाहिँ कहाँ लग्यो भनेर देख्न पाइन्थ्यो क्या, त्यो जनताले निकाल्न सक्थ्यो क्या। तर अहिले चाहिँ अब बच्चा 7-8 दिन भएपछि कहाँ पुऱ्यायो, न रौतहट पुऱ्यायो न बिहार पुऱ्यायो, त्यो चाहिँ केही थाहा भएन नि त।
वसुन्धरादेखिको बाढी आएको थियो नि त त्यो दिन, अहिलेको स्थिति खिचेर देखाउनु न यहाँ, होइन? मेरो त्यो बोलेको भनाइराख्दै विष्णुमतीको बाढी आएको फोटो पनि राखिछोडेको, त्यो राख्न कतिको उपयुक्त हो।
उहाँ चाहिँ अहिले के हो भने 210वटा राष्ट्रहरूमा सम्मान थाप्न चाहिँ जाँदै हुनुहुन्छ। त्यो राम्रै काम गरेर नराम्रो काम गरेर होइन नि त।
अब पनि यो महानगरले यो रेलिङहरू नराख्यो भनेदेखि अस्ति एउटा साजन भन्ने चाहिँ त्यसरी दुर्घटना भएको थियो भने त्यस्तो धनजनको क्षति चाहिँ धेरै हुनसक्छ भन्छु म।
दर्शकवृन्द, यतिखेर देखिरहनु भएको छ यो सामाखुसी खोलामा महानगरपालिकाले यो स्ल्याब खोलिरहेको छ, खोलामाथि बनाइरहेको यो स्ल्याब भर्खरै आज यो भत्काएको छ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ डोजर निरन्तर चलिरहेको छ। यो तारले भने निकै समस्या दिइरहेको छ यहाँ।
अझै गाडी जान लाग्यो सर, जान लाग्यो अझै गाडी। हजुरको कुन हो?
मेरो के जुन भए पनि मैले भने
हजुरको त्यो हो भने खासै फड्की पनि चाहिँदैन के, तपाईँले आफूले पनि पहल गर्नु पऱ्यो नि। खोलाको त 4 मिटर
आमाको पर्दैन के
मेरो पर्छ।
होइन त?
यो हामीले निकालेपछि तपाईँको पर्न
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छ नि, मेरो पर्छ पर्दैन। अब यस्तो गरेर मात्रै छोड्नु हुँदैन, मेरो छोड्नु।
पहिला भत्काएर बनाउने हो बजै।
यो बाटो बनाउनु सँगसँगै बनाउँदै लानु।
यहाँ छोडिदिन्छु भनिरहेको छु त मैले।
छोड्नुहुन्छ क्या तपाईँ? टाउको नदेखाउनु न।
त्यो हेर्नु न, यता 2 3 4 5 घर छ।
तपाईँले त्यहाँ हाल्नु भन्नुहुन्छ, यहाँको त्यो हाम्रो यो जम्मै लहर त्यहाँ हाल्नुपर्छ।
यो पनि हाल्ने हो
अहिले त्यो हामीले पुल भत्काउँछौँ त नि, त्यो पुलै नभइकन कसरी यो जम्मै त्यो कङ्क्रिट जान्छ त भित्र?
यो खोलाको सबै त्यहाँ हाल्नुपर्छ। त्यो खोलाको
खोलाको।
यो भएर राखेको हो कि हामीले, बुझ्नुभयो नि तपाईँले?
हालिसक्ने अनि त्यहाँबाट भत्काउने।
अहिले यहाँको उठाएको लान त पऱ्यो, हामीले सिमेन्टका ढिकाहरू लाएर राख्ने ठाउँ त्यहाँ छ।
हामीले एकदम राम्रो तरिकाले गर्नुपर्छ।
अनि फेरि त्यहाँबाट उठाएर कहाँ लाने?
अनि त्यो पुलै भएन भने त अनिखेर जाँदैन फेरि।
अनि त्यहाँबाट उठाएर कहाँ लाने फेरि अर्काको बारीमा खनेर?
उठाउने होइन, उहाँहरूले कसरी मिलाउनु भएको छ थाहा छैन त्यो। उहाँ साउजीहरूसँग सम्बन्धित छ। उहाँले कसको जग्गा हो, उहाँले भाडा तिरेर के के गरेर मिलाउनु भएको छ, उहाँको कुरा हो त। जग्गावालाले मन्जुर भएपछि भइगयो नि।
सबैभन्दा चण्डाल नै फेरि ऊ भयो।
तपाईँको नाम?
मेरो विमल पौडेल।
यहाँनिर आइरहनु भएको छ, हेरिरहनु भएको छ होइन, कस्तो लागिरहेको छ यहाँको काम कारबाही?
यो ठिकै छ, जुन पहिलेदेखि चाहिँ खोल्न पर्ने हो, यो खोल्नै पर्ने हो। यो चाहिँ र जुन सार्वजनिक जग्गा थियो त्यो चाहिँ निकाल्नै पर्छ। जुन महानगरले गरेको छ त्यसको लागि चाहिँ स्वागतयोग्य हो।
स्वागतयोग्य छ होइन। अब यहाँनिर हेर्दाखेरि यो पहिले कतिपयले चाहिँ ढल पनि भनिराख्दा यहाँनिर एकजना बालकलाई बगाएर अहिलेसम्म उहाँ बेपत्ता नै हुनुहुन्छ होइन। कतिपयले चाहिँ यो खोल्नु हुँदैन पनि भनिराख्नु भएको छ, तपाईँलाई के लाग्छ?
त्यो खोलिदिएको भए पहिले नै भने बालक चाहिँ कहाँ लग्यो भनेर देख्न पाइन्थ्यो क्या, त्यो जनताले निकाल्न सक्थ्यो क्या। तर अहिले चाहिँ अब बच्चा 7-8 दिन भएपछि कहाँ पुऱ्यायो, न रौतहट पुऱ्यायो न बिहार पुऱ्यायो, त्यो चाहिँ केही थाहा भएन नि त। यो खुला भएको भए त मान्छे जसले पनि तपाईँ हामीले नै हाम फालेर भने पनि निकाल्न सकिन्थ्यो नि त।
भनेपछि यो जुन लाइएको छ माथि खोला छोपिएको छ, यसले गर्दाखेरि बचाउन सकिएन होइन?
सकिएन, त्यही हो। अहिलेसम्म लासै देख्न सकिएन भनौँ न, हामीले लास न सास भयो नि त अहिले।
यसरी योभन्दा अगाडि पनि धेरै मान्छेहरू यहाँ आए होइन, नेताहरू भए, मेयर भए, तर यो यसरी अतिक्रमण गरेर छोपिएको खोला किन खोल्न सकेनन्, किन लाग्छ?
खै त्यो त त्यो सबै राजनीतिक दलको उसले गर्दा हो, सबै दलको प्रेसरमा परेर आफ्नो आफ्नो उसले चाहिँ खोल्न नसकेका जस्तो लाग्छ है मलाई।
राजनीतिक तपाईँको नजरमा नि बालेन शाह कस्तो व्यक्ति हो?
ऊ एउटा स्वतन्त्र र चाहिँ हकी र आफ्नो जुन गर्न लागेको काम कुनै पार्टीमा नलाउनु भएको स्वतन्त्र व्यक्ति हो उहाँ। यस्तै व्यक्तिहरू भयो भने 10-8 जना भयो भने देश चाहिँ राम्रै बन्ला जस्तो लाग्छ मलाई।
उहाँले गरेको विशेष सबैभन्दा मन परेको तपाईँलाई कुनै काम छ?
अब त्यो हेर्दै जानुपर्छ। अहिलेसम्मको कुराहरू राम्रै छ। जस्तो टुकुचा खोला निकाल्नु भयो, अदालतमा हालेको ऊ जित्नुभयो, त्यसले गर्दा उहाँलाई हौसला मिल्यो र जनताले पनि उहाँलाई हौसला दिए, साथ दिएका छन् क्या, एक्लै होइन क्या, जनताले दिनुभयो, साथ दिएपछि उहाँले यो काम चाहिँ गर्नुभयो।
मा होइन स्टे अर्डर दिने अदालतले पनि अलिकति साथ दिएन भन्ने खालका जनताहरूको गुनासो पनि त छ नि त।
छ त्यो अब दलबलको उसले नै प्रेसर हुन्छ नि सर,
यदि उहाँ राजनीतिक पार्टीबाट आउनुभएको थियो भने चाहिँ यति गर्न सक्नुहुन्न थियो होला होइन?
सक्नुहुन्थेन, त्यो सक्नुहुन्थेन, किनभने प्रेसर हुन्थ्यो। किनभने यहाँभन्दा अगाडि काङ्ग्रेसका आए, एमालेका आए, राप्रपाकै आए, प्रेसरले गर्दा सकेको थिएनन् नि। यो त पञ्चायतकालमै बौद्ध लासी नै खोल्न पर्ने हो नि त, यो खोलिदिएको भए यस्तो हुँदैन थियो। परार पनि त बच्चा गएको हो नि, नगयो होइन, सामाकोशी चोकमा गएर दुवैतिर ऊ लगाइदियो नि त, वडा अध्यक्षजीले लगाउनु भएको त्यो त हामीले देखिरहेको छ, उहाँलाई धन्यवादै दिनुपर्छ।
उहाँको काम स्वागतयोग्य छ होइन?
स्वागत छ सर।
भविष्यमा उहाँलाई कस्तो लिडर भएको हेर्न चाहनुहुन्छ?
अब जस्तो उहाँ चाहिँ अहिले के हो भने 210वटा राष्ट्रहरूमा सम्मान थाप्न चाहिँ जाँदै हुनुहुन्छ, त्यो राम्रै काम गरेर नराम्रो काम गरेर होइन नि त। र कुनै पनि देशका महान ऊ त्यो नेताहरूले, उहाँ नेता चाहिँ भनिँदैन हामीले, एउटा जनताको प्रतिनिधि हो उहाँ चाहिँ मिल्दैन, उहाँ जनताको प्रतिनिधि हो।
उहाँलाई नेता भन्न मिल्दैन।
जनताले जे हिजो यो गर्छु भनेर चाहिँ गर्नुभएको थियो त्यही काम गर्नुभयो।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
मैले नि प्रत्यक्षदर्शी त होइन, यहीँ हो मेरो घर। ऊ यहाँबाट यसरी यता जाँदाखेरि चाहिँ योबाट यसो जाँदाखेरि त्यता
हजुर। ए, त्यहाँबाट निस्केर यता जाँदा।
कताबाट निस्क्यो उतै हो क्या अरे। यहाँबाट चाहिँ यसो उता फर्किँदाखेरि यो पानीको लेभल र त्यो स्ल्याबको लेभल एउटै रहेछ कि, अनि त्योबाट पसेको।
हजुर हजुर हजुर
अहिले बाटोको दुर्गति हेर्नु यहाँ, अनि खोलाको स्तर कस्तो छ हेर्नु अहिले त्यहाँ ठाउँ ठाउँबाट ढल मिसाएको थियो।
यो
अब त्यो सुन्नाइ भएन होइन, त्यही दुःख लाग्दो कुरा छ।
हजुर। यो सुरुङले गर्दा अझै त्यो भेटाउन नसकेको भन्छ नि।
हुन नि सक्छ अब भेटाउन त होइन।
यो यदि यो जुन खोला छोपिएको थिएन भने बच्चा भेटाउन सजिलो हुन्थ्यो भन्ने खालका कुराहरू पनि आइरहेछन् नि।
हजुर, त्यो हुन पनि सक्थ्यो होला खुल्ला भए होइन।
त्यसकारण पनि यो चाहिँ खोल्न जरुरत छ भन्ने चाहिँ यहाँ स्थानीयवासीहरूको पनि कुरो आयो नि होइन।
स्थानीयवासीको हो।
अब जस्तो तपाईँले अस्ति भन्नुभएको थियो यो खोलेर चाहिँ अब अलिक दुर्गन्धित हुने भयो भनेर भन्नुभएको थियो।
दुर्गन्धित त कति कति चैत वैशाखमा आउनु, यहाँ खिच्न आउनु है चैत वैशाखमा, दुर्गन्धित त कति कति।
ठिक छ, त्यतिखेर पनि त्यो तपाईँले भनेको पनि एक हिसाबले ठिकै हो, तर यो यसरी बर्खामा बच्चा बगाउँदाखेरि यो स्ल्याबले गर्दाखेरि
यदि पुरै छोपे भए पनि त झर्दैन थियो नि एक किसिमले त होइन र।
पुरै छोपेको थियो भने
दुर्गन्धलाई हामीले यो अतिक्रमण गरेको होइन कि दुर्गन्धलाई हटाउनको निम्ति वडाबाट सिफारिस लिएर छोपेका थियौँ सबैले। कतिपय ठाउँ वडाले पनि छोपिदिनु भएको छ।
यो बच्चा बगाइसकेपछि चाहिँ आन्टीलाई पनि यो अब खोल्नुपर्छ जस्तो लागेको हो,
खोल्न त यो ढलको व्यवस्था गरेर खोलिदिनु भयो भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
खोल्नुपर्छ भन्ने चाहिँ तपाईँलाई पनि लाग्यो होइन?
खोल्न त अब सरकारले खोला भनेर निर्धारण गरिसकेको छ, खोला नभए पनि पानी नआए पनि।
त्यही त।
यो चाहिँ कस्तो भन्दाखेरि 2 महिना यस्तो पानी बग्ने, 10 महिना ढल बग्ने हो क्या। 2 महिना पानी बग्ने, 10 महिना ढल बग्ने।
अब तपाईँले अस्ति ढल भन्नुभएको थियो होइन, र धेरैले खोला हो भन्नुभएको थियो, र जब बच्चा बगाइसकेपछि चाहिँ यो ढल होइन यो खोलै हो भन्ने भयो नि।
यस्तो भयो फेरि। यस्तो हेर्नु, के भन्दाखेरि वसुन्धरादेखिको बाढी आएको थियो नि त त्यो दिन। अहिलेको स्थिति खिचेर देखाउनु न यहाँ होइन। मेरो त्यो बोलेको भनाइ राख्दै विष्णुमतीको बाढी आएको फोटो पनि राखिछोडेको, त्यो राख्न कतिको उपयुक्त हो होइन होइन।
हो।
यो त मैले बोलेको देखाएको छ अनि विष्णुमतीको भेल देखाएको छ। यो पनि कुलो के अरे ढल हो, यो खोला हो भन्दै कति बृहत ऊ देखाइरहेछ। त्यो पनि गर्न मिल्छ, मिल्छ, त्यस्तो गरिरहेछ के।
हो। हो है। ल के भन्नुहुन्छ अन्तिममा?
अन्त्यमा के भन्ने, महानगरले चाहिँ यो ढलको व्यवस्था गरेर खोलिदिनु भयो भए हामी एकदम खुसी हुन्थ्यौँ। अहिले अब बर्खायाममा कतिपयको त यो खोल्ने बित्तिकै खोला जताततै पस्दाखेरि धनजनको क्षति हुन्छ। अब पनि यो महानगरले यो रेलिङहरू नराख्यो भनेदेखि अस्ति एउटा साजन भन्ने चाहिँ त्यसरी दुर्घटना भएको थियो भने त्यस्तो धनजनको क्षति चाहिँ धेरै हुनसक्छ भन्छु म। अब सकेसम्म छिटै चाहिँ यो काम गर्दै यो रेलिङ राख्दै अब ढलको व्यवस्थापन होस् भन्न चाहन्छु।
हस्, व्यवस्थापन होस्। हस्, नमस्कार आन्टी।
हस्, धन्यवाद।
नमस्कार।
आन्टीको घर यहीँ हो है?
मेरो यहीँ त पहिला यतै बस्थेँ, अहिले 26 वडामा हो।
यहाँको अहिले जुन कामहरू देखिराख्नु भएको छ कस्तो लागिरहेछ?
काम त ठिकै हो, राम्रो हो भनौँ न, जे होस् भत्काउनु भनेको छोपेर मात्रै समाधान भएन, अब राम्रै हो, तर भद्रगोलसँग गरिदिनु भयो के। पहिला भत्काउँदै गर्नुपर्ने, बनाउँदै गर्नुपर्ने हो।
एकैचोटि भत्काएर मात्रै लाँदाखेरि पानी आउन सक्छ। अब सधैँभरि यसरी हिँडिरहेको मान्छे हुन्छ नि, हिँडिरहेको मान्छे त ध्यान हुँदैन नि कुनै बेला, गमरङ गुमरुङ खोलामा पसेर झन् जोखिम हुँदैन त। त्यो जोखिम झेल्नु नपरोस्। मैले अघि डिएसपीसँग नि कुरा गरेँ, डिएसपी साहबसँग पनि भने यसरी हुँदैन, बनाउँदै लानु, भत्काउनु ठिकै छ, भत्काउँदै जानु, बनाउँदै जानु, बाटो चाहियो उताबाट यता यति राख्नु भन्नुहुन्छ, 2-3 घरलाई यति बाटो राखेर उहाँबाट कसरी आउने यहाँ, हो कि होइन? अब त्यो पेटी पनि छैन, त्यही गाह्रो हुन्छ। त्यसलाई चाहिँ राम्रोसँग जनतालाई दुःख नहुने गरेर समाधान गरिदिनु भन्ने मेरो भनाइ।
खोल्ने काम गरिराख्नु भएको छ होइन, सबैतिरबाट तारिफ पनि पाइराख्नु भएको छ, पर्सनल्ली तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो ठिकै छ, राम्रो छ मलाई चाहिँ त्यो चाहिँ, तर व्यवस्थित तरिकाले गर्न पर्यो कि। अब जुन सुकुम्बासी भनिन्छ नि, सुकुम्बासी भत्काउने भनेको पनि सुकुम्बासी र हुकुमबासी चिन्नु पर्यो। त्यो सुकुम्बासी कुन हुन्, अब त्यो सुकुम्बासी राम्रोसँग चिन्ने, साँच्चैको सुकुम्बासी छ भने, साँच्चैको सुकुम्बासी छ भनेदेखि उनीहरूलाई छुट्याएर काहीँ व्यवस्था गर्नु पर्यो, अरू होइन छैनन् हुकुमबासी छन्, त्यही हो, त्यही भएर ठिकै छ भनेको मैले।
तर सुकुम्बासीमा त सुकुम्बासी भन्दा धेरै हुकुमबासी भयो भन्छ नि। त्यो सुकुम्बासी हटाउन चाहिँ कतिको गाह्रो छ जस्तो लाग्छ तपाईँलाई?
अब म गाह्रो त गाह्रै हुन्छ नि, अब 42 सालदेखि 19 सालदेखि 20 सालदेखि बसेका हुन्छन्, सजिलो हुन्छ त?
अरू नेताहरूले हटाउन नसकेको हो कि नचाहेको जस्तो लाग्छ तपाईँलाई?
हुँदैन, नचाहेको जस्तै लाग्छ, नचाहेको, बाहिरबाट हटाउने हुँदैन भन्ने, भित्रबाट मिलाउने है लाग्छ मलाई।
नचाहेको जस्तै लाग्छ है। अब मेयर बालेन शाहले चाहिँ जुन किसिमले आँट गरेर सुकुम्बासी बस्ती हटाउन खोजिराख्नु भएको छ होइन, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब कसरी लिने भन्नु त्यो अब खै
जे होस् उहाँको हिम्मतलाई चाहिँ एकदम स्वागत योग्य नै छ।
मान्नुपर्छ, मान्नुपर्छ।
के भन्नुहुन्छ महानगर बालेन शाहलाई चाहिँ?
बालेन शाहलाई अब राम्रो गर्नु, कसैलाई मार नपार्नु, कसैलाई दुःख नदिनु, त्यही भन्न चाहन्छु।